4.1, 5 तोला 4.1 लाल सुन बरामद भएको छ भने 14 केजी 300 ग्राम बराबरको चाँदी चाहिँ बरामद भएको छ। तर यसमा अहिले हामी यकिनका साथ भन्न सक्दैनौँ, तर झन्डै झन्डै अहिले हामीलाई उहाँले इन्फर्मेसन दिए अनुसार चाहिँ 70 तोला बराबर चाहिँ सुन हराएको भन्ने छ।
अभागीलाई चाँदी राखेको
तर त्योभन्दा बढी पनि अन्य व्यक्तिहरूले त्यहाँ राखेको सुनहरूको यकिन हामीलाई इन्फर्मेसन आइसकेको छैन। कतिपय व्यक्तिहरू हामीलाई सम्पर्क पनि गरिरहनु भएको छ।
राखेर पैसा लैजानुहुन्छ नि त, त्यसको हिसाब आउँछ।
त्यहाँ हामीले चाहिँ सुन राख्न दिएका थियौँ, त्यो धरोटीको रूपमा होस् या सेफ अब के भन्छ त्यो सुरक्षाको लागि पनि राख्न दिएका थियौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो भएर यो घटनालाई हामीले फेरि दोस्रोचोटि पनि प्रेस मिट गर्नुपर्छ जस्तो छ। बिमालाई दाबी गर्न र त्यो घटना त्यो सुन चाँदी पसलमा विभिन्न व्यक्तिहरूले अर्को धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन
घटेको घटना हो। त्यसपछि अब घटना घटिसकेपछि अब यो लगातार घटना घट्छ भन्ने एउटा चाहिँ हामीले हाम्रो अनुभव विगतमा काम गर्दै जाँदाखेरिको। अनि एउटा चाहिँ घटना घटिसकेपछि 17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलिक व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित। सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता यो प्रकार आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। त्यो समय भनेको 11:30 बजे हो। अनि त्यसपछि गाडीलाई चाहिँ उतातिर लगेर गयौँ, सोधपुछ गऱ्यौँ के हो भनेर। गोरखपुरको मान्छे भने, गोरखपुरको मान्छे चाहिँ यहाँ के गर्न आउनु, घुम्न आयो भने हामी टुरिस्ट हो भन्छन्। घुम्न आएको मान्छे चाहिँ यसरी हाट बजारको लाइनमा एकान्त ठाउँमा सुनसान ठाउँमा रातिको 11:30 बजे चाहिँ बस्नुको औचित्य के हो, त्यो अलिकति चाहिँ हामीलाई त्यो अलि स्वीकार्य भएन। त्यो कुरा चाहिँ कन्भिन्स भएनौँ हामी त्यो विषयमा। उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्सिङ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी गऱ्यौँ, सोधपुछ गऱ्यौँ र अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो। जबकि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाट बजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय ल्यायो थप सोधपुछको लागि। लगत्तै फेरि थप हामी चाहिँ उता जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ तालचा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे। अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ। र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो।
सुई कसरी आयो भन्नुहुन्छ भने हामी सर्वप्रथम घटनास्थलमा गइसकेपछि घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ चाहिँ कुनै धेरै त्यो घटना घटाउनमा जति बल प्रयोग गर्नुपर्ने थियो, जस्तो किसिमको औजारहरू प्रयोग गर्नुपर्ने थियो, त्यो कुराहरू हामीले पाएनौँ। नपाएपछि यसमा कुनै न कुनै हिसाबले घरकै मान्छेको अथवा यो पसलमै संलग्न, पसलमै काम गरिराखेको व्यक्तिको संलग्नता हुनसक्छ भन्ने हामीलाई प्रारम्भिक अनुसन्धानबाट हामीले त्यो पायौँ। त्यो भएको हुनाले पसलको साउजी तत्काल चाहिँ घटना घटाइसके पछाडि पोखरा गइसक्नु भएको थियो अथवा बाहिर अन्य ठाउँमा पनि जानुभएको थियो। त्यो भएर उहाँलाई हामीले कुरेका थियौँ र छिमेकी लगायत उहाँका एसोसिएटहरू, उहाँका नातागोताहरूसँग हामीले आफ्नो हिसाबले निगरानी राख्ने, सोधपुछ गर्ने या अन्य हाम्रा विविध आयामबाट चाहिँ अनुसन्धान गर्ने काम भएको थियो। हामी यो निष्कर्षमा पुग्न करिब करिब 17 गतेदेखि हामी 25 गते मात्रै हामी निष्कर्षमा पुग्यौँ। भनेपछि झन्डै हामीलाई 8 दिन चाहिँ लागेको थियो। जसको घरमा चोरी भएको छ त्यसै मान्छेलाई हामीले सोधपुछको लागि ल्याउनु, नियन्त्रणमा लिनु, त्यो पनि हामीलाई अलि समस्या जस्तो ठोस प्रमाण नभएर त्यसमा चाहिँ उहाँहरूलाई सोधपुछको क्रममा प्रहरी कार्यालयमा ल्याउन पनि अलि समस्या हुन्छ कि, अर्थात् उहाँलाई नै हामीले झन् पीडित बनाउँछौँ कि भन्ने हिसाबले गर्दा हामीले उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान गरेको हो। यसमा हाम्रो टिमले धेरै मेहनत गरेको छ।
31 तारिकको घटना घटेको राति एक
पसलको चोरी घटना सन्दर्भ छ। यो घटना 2083 साल ज्येष्ठ 17 गते रातको 00:10 बजेको समयमा भएको अनुमान गरिएको छ। अर्थात् घरमा भाडामा लिई तिनाउ सुन चाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुन चाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ।